प्रधानमन्त्री ओलीले राजेन्द्र महतोलाई बनाए उप प्रधानमन्त्री। प्रधानमन्त्री ओलीले 7वटा मन्त्रालयको जिम्मेवारी आफू एक्लैले सम्हाल्ने। एकैचोटि 13 मन्त्रीले दिए राजीनामा। एमालेमा माधव नेपाललाई 45% साथ। पूर्व स्वास्थ्य मन्त्रीले भने वरीयता नमिलेकाले मन्त्री परिषदबाट बाहिरिए। बलिदानी सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्दै प्रचण्ड। एमालेको घर झगडा पुग्यो संसदमा। ओली पक्षले माग्यो मुख्यमन्त्रीको राजीनामा। केन्द्र विवादले प्रदेशमा असर, प्रदेश 2 ढाल्ने खेल सुरु।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
नेकपा एमालेका कारवाहीमा परेका नेता माधव कुमार नेपालले आफू पार्टी एकताकै पक्षमा रहेको बताएका छन्। दुई दिने बिहिबार र शुक्रबारको भर्चुअल भेलामा केन्द्रीय सदस्यहरूको धारणा सुनिसकेपछि उनले यस्तो बताएका हुन्। उनले आफू न्यायोचित एकताकै पक्षमा रहेको र पार्टीलाई फुटतिर अग्रसर गराउने काम प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको निष्कर्ष सुनाएका छन्। म पार्टीबाट एकताकै पक्षमा छु। केपी ओलीका क्रियाकलाप चिन्तले पार्टी विभाजनतिर अग्रसर गराएको हो। नेता नेपालको भनाइको सार खिच्दै केन्द्रीय सदस्य रचना खड्काले भनिन्, पार्टी कमिटीलाई जेठ 2 मा फर्काउने गरी आउने हो भने केपी ओलीलाई शङ्काको सुविधा दिन सकिन्छ। तर उनले ओली सुध्रिने लक्षण भने नदेखिएको बताएको खड्काको भनाइ छ। आज बोल्ने केन्द्रीय सदस्यको साझा धारणा पार्टी एकताकै पक्षमा रहेको उनको भनाइ थियो। केपी ओलीका क्रियाकलापले पार्टी एकता सम्बन्धी आम चाहनालाई खण्डित गरिरहेको छ, तर पनि हामी अन्तिमसम्म एकताकै पक्षमा उभिनुपर्छ, केन्द्रीय सदस्यहरूको निष्कर्ष सुनाउँदै उनले भनिन्। पार्टी एकताका लागि जेठ 2 गतेको सहमतिमा फर्किनुपर्ने पूर्व शर्त राख्दै आएको नेकपा एमाले नेता झलनाथ खनाल र माधव नेपाल पक्षका केन्द्रीय सदस्यहरूले केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष पदबाट राजीनामा गर्नुपर्ने नयाँ अनिवार्य शर्त अगाडि सारेका छन्। जेठ पहिलो सातामा जेठ 2 गतेमा फर्किएर सहमति हुने बताउँदै आएको खनाल नेपाल पक्षका नेताहरूले प्रतिनिधि सभा विघटन पछिको अवस्थामा ओलीको राजीनामा गर्नुपर्ने नयाँ शर्त अगाडि सारेका हुन्। बिहिबारको बैठकलाई अनौपचारिक छलफल भनिएकाले यसबारे कुनै निर्णय भने भएको छैन। खनाल नेपाल पक्षका केन्द्रीय सदस्यको बिहिबार भएको भर्चुअल बैठकमा बोल्ने केन्द्रीय सदस्यले ओलीले राजीनामा गर्नुपर्ने माग गरेका हुन्। जगन्नाथ खतिवडा, केशवलाल श्रेष्ठ, चुरामणि जयन्ती राई लगायतले ओलीले साँच्चीकै एकता चाहेको भए अध्यक्षबाट राजीनामा दिनुपर्ने बताए। केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले ओलीले माधव नेपाललाई अध्यक्ष छाडे मात्र सहमति गर्नुपर्ने बताए। पूर्व सांसद समेत रहेकी निरु जौरीले पनि अहिलेकै नेतृत्वलाई स्वीकारेर पार्टी अघि बढ्न नसक्ने बताइन्। छलफलमा सहभागी मध्ये धेरैले पार्टी एकता जोगाउन अन्तिमसम्म पहल गर्न नेताहरूलाई सुझाव दिएका थिए। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 सांसदीय मन्त्री परिषद गठन गरेका हुन्। त्यसका लागि मौजुदा मन्त्री परिषदबाट 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाएका छन्। नयाँ मन्त्री परिषदमा 3 उपप्रधानमन्त्री छन्। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गरेका छन्। नेकपा एमालेका रघुवीर महासेठ र जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि उपप्रधानमन्त्री भएका छन्। उपप्रधानमन्त्री महासेठलाई परराष्ट्र र महतोलाई सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ मन्त्रीमण्डल जसपाबाट उपप्रधानमन्त्री महतो सहित 8 मन्त्री र 2 राज्य मन्त्री छन्। शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्दा अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै विमल श्रीवास्तव श्रम, रोजगार तथा सामाजिक सुरक्षा र उमाशङ्कर अर्गरिया वन तथा वातावरण मन्त्री बन्दा चन्दा चौधरीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र एकल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। सत्तारूढ एमालेबाट शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त भएका छन्। जसपाबाट चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्री नियुक्त भएकी छन्। सरकारबाट बाहिरिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले मन्त्री परिषद विस्तारै हुँदा आफ्नो वरीयता नमिलेकाले बाहिरिएको बताएका छन्। मन्त्रालयबाट बाहिरिएपछि पत्रकारसँग कुरा गर्दै उनले वरीयता नमिलेकाले बाहिरिएको प्रतिक्रिया दिएका हुन्। वरीयता नमिलिएको कारण म आफै हटेको हुँ, यो बारे धेरै बोल्न चाहन्न, उनले भने। उनले आफू मन्त्रीबाट बाहिरिए पनि भारतबाट रोकिएको कोरोना भाइरस विरुद्धको खोप 2 साताभित्रै आइपुग्ने बताएका छन्। उनले सरकारबाट बिदा हुँदै गर्दा बाँकी खोप ल्याउने जिम्मेवारी पूरा गरेको बताए। खरिद गरेको खोप पठाउन पहल गरिरहेको थिएँ, अबको 2 हप्तामा पठाउने कुरा भएको छ, त्रिपाठीले भने। चीनबाट 20 लाख डोज खोप खरिदको वार्ता अन्तिम चरणमा पुगिसकेको समेत त्रिपाठीले बताए। कोभिसिल्ड खोप निर्माता सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद सम्झौता भइसकेको 20 लाख डोजमध्ये 10 लाख डोज खोप अहिले पनि आउन बाँकी छ। त्यो सँगसँगै अन्य खोप र स्वास्थ्य सामग्री दिन भारत सकारात्मक भएको त्रिपाठीले बताए। स्वास्थ्य मन्त्रालयमा सिस्टम बसाएकाले अब आउने मन्त्रीलाई काम गर्न गाह्रो नहुने समेत उनले बताए। विकराल अवस्थामा खोप ल्याउनेदेखि अन्य काम गरेको बताउँदै उनले भने, स्वास्थ्यमा एक खालको सिस्टम बसेको अवस्था छ, अब आउने मन्त्रीज्यूलाई त्यो समस्या नहोला। नेकपा एमालेको माधव नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा 88 जना सहभागी भए। उनीहरू सबै नवौं महाधिवेशनमा निर्वाचितहरू हुन्। आज भर्चुअल माध्यमले बसेको बैठकमा 88 जना सहभागी भएको बुझिएको छ। उनीहरूले माधव नेपाललाई पार्टी एकतादेखि विकल्पमा अलग पार्टी निर्माणबारे सुझावहरू दिए। एमालेको 7 वर्ष अघि भएको नवौं महाधिवेशनमा 14 पदाधिकारी सहित 159 केन्द्रीय सदस्य निर्वाचित भएका थिए, जसमध्ये 88 जना माधव नेपाल समूहका देखिनुले 45% केन्द्रीय नेताहरू रहेको स्पष्ट भएको छ। पदाधिकारी मध्ये अधिकांश नेपाल पक्षका छन्, केही पछिल्लो समय तटस्थ भूमिकामा छन्। तटस्थ रहेकाहरू माधव नेपाल समूहकै हुन्। नेपाललाई कतिपयले संयमित भएर हतार नगर्न सुझाव दिइरहेका छन्। कतिपयले पार्टी नयाँ खुलाइहाल्नुपर्नेमा जोड दिँदै आएका छन्। एमालेको नवौं महाधिवेशनको संरचनालाई अध्यक्ष ओलीले परिवर्तन गरिसकेका छन्। उनले आफू पक्षीय नेताहरूलाई स्थायी कमिटीमा राखेर केन्द्रीय कमिटी समेत पुनर्गठन गरिसकेका छन्।